विपन्न परिवारका समुदायलाई सहयोग हुने गरी विद्यालय परिवारले पछि हामीले त्यसलाई एउटा निर्देशिका निर्माण गर्नेछौँ। व्यवस्थापन समितिको अध्यक्ष पनि अहिले बोल्नुहुनेछ। त्यसपछि हामीले त्यो अक्षय कोषलाई हामीले विद्यालयमा एउटा नियमित कोषका रूपमा त्यो रहनेछ र त्यसबाट आएको ब्याजले विद्यालयको विभिन्न कार्यक्रमहरूमा अथवा एकदमै कमजोर वर्गका विद्यार्थीहरूको पठन पाठन यो अक्षय कोषलाई हामीले परिचालन गर्ने गरी निर्देशिका गराउनेछौँ। यो अध्यक्षबाट पनि जानकारी हुनेछ। यसै सन्दर्भमा अक्षय कोषको घोषणा म प्रस्तुत गर्नेछु र आदरणीय प्रमुख र उपप्रमुख र उपाध्यक्षलाई यो दोस्रोले सम्मान व्यक्त गरिदिनु हुन म आजका अध्यक्षलाई हार्दिक आग्रह गर्छु।
दिल्ली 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 पछाडि आउन। यहीँ बसेर खिच्यो हुन्छ त, बसेर खिच्यो हुन्छ नि, यहीँबाट आउँछ
विद्रोहका समयमा स्वर्गीय हुनुभएका स्वर्गीय भोजबहादुर चन्दप्रति श्रद्धा सम्मान व्यक्त गर्दै यो तस्बिर अनावरण गरिदिन पनि म आजका प्रमुख अतिथि सभापतिज्यू।
Hello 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 mobile टोली।
हामीले स्वर्गीय भोजबहादुर चन्दको स्मृतिमा अक्षय कोष स्थापना गर्दैछौँ। स्वर्गीय भोजबहादुरका परिवारका उहाँका धर्मपत्नी, उहाँका सुपुत्रहरू लगायत यहाँ उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा नमस्कार, जय नेपाल। सर्वप्रथम त यहाँ उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरू जसले कोहलपुर नगरपालिकाको नेतृत्व गर्ने अवसर हामीलाई प्रदान गर्नुभयो, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी आज पदभार ग्रहण गर्ने कार्यक्रम छ। साथीहरू कोहलपुर नगरपालिकाको सभा हलमा हामीलाई प्रतीक्षा गरिरहनु भएको छ। म धेरै समय लिन चाहन्न। विशेष गरी हाम्रो अगाडि तस्बिर छ, तस्बिरमा हामीले माल्यार्पण गरेका छौँ, टीका लगाएका छौँ, हामीले उहाँलाई सम्झेका छौँ। म भोजबहादुर चन्दका प्रति म भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र हामी नेपाल विद्यार्थी सङ्घको जिल्ला अध्यक्ष भइसकेपछि हामीले यस्तै अनाहकमा, अल्पायुमा विभिन्न क्रान्तिका नाममा हिंसालाई चाहिँ हतियार बनाएर निहत्था र निर्दोष नागरिकहरूको जुन जनधनको क्षति पुर्याउने काम भएको थियो, त्यसरी अनाहकमा अल्पायुमै मृत्युवरण गरेका लोकतन्त्रप्रति आस्था राख्ने कोहलपुर नगरपालिकाभित्र शहादत प्राप्त गरेका आदरणीय व्यक्तित्वहरूको नाममा हामीले अक्षय कोष स्थापना गर्ने र उहाँहरूलाई जीवन्तता दिने, उहाँहरूलाई स्मृतिमा राखिरहने जुन कार्यक्रमको शुभारम्भमा हामीले केही वर्ष अगाडि गरेका थियौँ। र यो घटना पनि 2059 सालमा आजभन्दा करिब 20 वर्ष अगाडि जसरी बिना कारण उहाँको हत्या भयो, उहाँको हत्या गर्ने पक्षले पनि आजसम्म औचित्य पुष्टि गर्न सकेको छैन किन भोजबहादुर चन्दहरूको हत्या भयो भन्ने कुरा। र उहाँ सँगसँगै चोकबहादुर खत्रीको पनि हत्या भएको थियो। र हामीले केही वर्ष अगाडि चोकबहादुर खत्रीको नाममा कोहलपुरको त्रिभुवन माध्यमिक विद्यालयमा 1,50,000 रुपियाँको स्वर्गीय चोकबहादुर स्मृति छात्रवृत्ति कोष स्थापना गरेका थियौँ। र हामीले क्रमशः यो कार्यक्रमलाई अगाडि बढाउँदै लैजाने क्रममा यो भोजबहादुर चन्द स्मृति छात्रवृत्ति कोष पनि हामीले चाहिँ स्थापना गर्ने भन्ने हाम्रो नेपाल विद्यार्थी सङ्घको कार्यक्रममै थियो। र पछिल्लो समयमा मैले नेपाल विद्यार्थी सङ्घको जिल्लाको नेतृत्व केही महिना अगाडि छोडेँ र आज मैले कोहलपुर नगरपालिकाको, सिङ्गो कोहलपुर नगरपालिकाको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। र निर्वाचनभन्दा अगाडि हामीलाई यो काम, यो पुण्य काम गर्न मन थियो, तर निर्वाचनभन्दा अगाडि यो काम गर्दै गर्दा कतै हामीमा विभिन्न आरोप प्रत्यारोपहरू लाग्ने कारणले हामीले त्यो सबै कुरालाई थाती राखेर आज अत्यन्तै महत्त्वपूर्ण समय छ, अत्यन्तै महत्त्वपूर्ण घडीमा मैले माननीय न्यायाधीश, सम्माननीय न्यायाधीशबाट आफ्नो शपथ ग्रहण गरेर आएको छु। र म अब केही समयमै कोहलपुर नगरपालिकाको नेतृत्वको, कोहलपुर नगरपालिकाको पदभार ग्रहण गर्दैछु। र यो अत्यन्तै सुनौलो अवसरमा हामीले गरेको राजनीति, हामी सामाजिक सेवामा तल्लीन रहेको त्यो प्रेरणा, यी यस्तै खालका शहीदहरूका आत्मालाई चाहिँ शान्ति गराउने, शहीदका परिवारहरूलाई चाहिँ साथमा राख्ने, यस्तै राजनीतिबाट राज्यबाट पछाडि परेका वर्गहरूलाई माथि उठाउने र पछाडि परेको वर्गलाई चाहिँ राज्यको मूलधारमा ल्याउने, नीति निर्माणतर्फ पुर्याउने, राजनीति अग्रज राजनीतिहरूको सम्मान गर्ने जुन हाम्रो एउटा ध्येय छ, जुन उद्देश्य छ, त्यस अन्तर्गत चाहिँ पदभार ग्रहण गर्नुभन्दा पहिला हामीले शहीद भोजबहादुर चन्दलाई सम्झिने प्रयत्न गरेका छौँ र आजकै दिन हामी भोजबहादुर चन्दको नाममा स्वर्गीय भोजबहादुर चन्द स्मृति कोष हामी रु 1 लाखको स्मृति कोष यहाँ खडा गर्नेछौँ। यो हाम्रो व्यक्तिगत सहयोग रहनेछ। कोहलपुर नगरपालिकाको तर्फबाट निर्वाचित मेयर र उपमेयरको तर्फबाट हामीले चाहिँ उहाँलाई साँची राखेर उहाँको स्मृतिमा रु 1 लाखको अक्षय कोष स्थापना गर्नेछौँ।
खर्च गर्ने।